एकदम यङ उमेर हुँदाखेरि विदेश गयो, यति धेरै घुम्न डुल्न उ गर्न पाइएन होइन। बेनीको बजार रहेछ, बेनीको बजार तिरे मिरे। ल त यस्तो भएपछि अनि अलिकति फन्स आएपछि एटलिस्ट गाडी जान पायो। क्या खतरा झर्ना, ओहो गजब। ल हामी अहिले मुक्तिनाथ दर्शन गरेर ओह्रालो लाग्ने क्रममा पछाडिको हालत यस्तो छ। Hello, namaste and welcome back to the channel everybody. This is your rider 6B aka Chhabi Dhakal. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला गाइस। म पनि एकदमै सन्चै छु। सो आज चाहिँ हाम्रो पोखरामा तेस्रो दिन, तर हामी अहिले मुक्तिनाथतर्फ यात्रा सुरु गरिसकेका छौँ, बाटो लागिसकेका छौँ। बिहानको 8 बज्न लागेको छ, 20 मिनट बाँकी छ। र अहिले चाहिँ नि मौसम भन्नुपर्छ भने 21 degrees, really good, really pleasant weather छ। अब हाम्रो मुक्तिनाथसम्मको यात्रा करिब कति 6-7 घन्टा हुन्छ दाइ? 6 घन्टा जतिको चाहिँ नि हुन्छ। सकभर हामी आज हाम्रो कोसिस भनेको चाहिँ मुक्तिनाथ पुगेर दर्शन गरेर फर्केर अलि ओह्रसम्म, जहाँ ओह्रसम्म आइन्छ त्यहाँ आएर होटल बस्ने भन्ने हाम्रो प्लान छ। बट let's see के हुन्छ होइन, प्लान अनुरूप बाटो घाटो कस्तो छ के कस्तो छ त्यो सबैमा। So let's get going, let's get the vlog started. अब पोखरालाई बाई बाई भन्ने बेला भएको छ, तर ब्याक आउँछौँ हामी। त्यही त हामी अहिले भाइरल रोडमा हो होइन, हेम्जा रोड है त। त्यही त यो उघारो भएको भए चाहिँ काइदै देखिन्थ्यो होला। अब हामी चाहिँ आएको बेला बादलले ढाकेको भएर देखिएन, नभए सेतै हिमाल कस्तो मजाले देखिन्थ्यो कि यहाँबाट, कस्तो मजाले देखिन्थ्यो। मैले भिडियोमा चाहिँ धेरै देखेको छु भाइरल। अहिले हामी ठ्याक्कै घान्द्रुक जाने बाटो जुन छ होइन, त्यहाँ छुट्टिने ठाउँ, अहिले यता मुक्तिनाथ जाने एकतिर नयाँ पुल भन्ने ठाउँमा आइपुगेछ। यहाँबाट यता घान्द्रुक जान्छ उँभो, यतातिर हामी चाहिँ नि अहिले मुक्तिनाथतर्फ। हाम्रो घान्द्रुक जाने प्लान थियो, तर अभियसली वेदर, अहिलेको सिचुएसन सबै कुरालाई मध्यनजर गर्दै होइन, त्यताको चाहिँ
अब यो खोजै खोजको बाटो जाने हो।
त्यताको प्लानलाई चाहिँ हामीले अहिले स्थगित राख्यौँ र मुक्तिनाथ चाहिँ अब सकभर जाने जसरी भए पनि भन्ने भएर त्यताको चाहिँ अब छ, जारी छ अन the way. ल अहिले हामी ठ्याक्कै काली गण्डकीको तिरैतिर जाँदैछ। हेर्नु त पानी पनि कति कालो छ यहाँ होइन। त्यतापट्टिबाट म्याग्दी उ त्यो पुल तरेर
त्यो बाग्लुङ,
ए बागलुङ त्यतापट्टि, यतापट्टि म्याग्दी,
म्याग्दी मुक्तिनाथ जाने बाटो लाग्छ।
अब मुक्तिनाथ जाने यहाँ पनि फेरि हाँगा छुट्यो। बेनीको बजार रहेछ, बेनीको बजार तिरे मिरे। ल त पहिरो यस्तो भएपछि अनि अलिकति फन्स आएपछि एटलिस्ट गाडी जान पायो। म्याग्दी जिल्ला आइपुग्यो, कालीगण्डकीको त्यस्तै छ। पाल्पा सकेर म्याग्दी छिर्यो। अब welcome स्वागत गेट, बोर्डर आएको हो नि त यो त। ब्युटिफुल सहर रहेछ, ठ्याक्क पहाडको फेदीमा के कस्तो मजाको सहर रहेछ।
बेनी बजार,
बेनी बजार साह्रै मन पऱ्यो मलाई चाहिँ।
माथि हेर्नु त माथि
माथिको भिरहरू त्यस्तै दामी दामी होइन। नेपालको सौन्दर्य देखेर चाहिँ नि यति मोहित भइरह म। अब पहिला एकदम यङ उमेर हुँदाखेरि विदेश गयो, यति धेरै घुम्न डुल्न उ गर्न पाइएन होइन। अनि अहिले आएर अब यो छोटो छोटो समयमा भए पनि विशेष गरेर पहाडिलो जग्गा घुमिरहेको छौँ कि यहाँ। पत्थर गिर्न लागेको जस्तो देखिरहेको त्यहाँनिर।
त्यो
यो खोलो यत्रो छ, कहाँबाट चाहिँ जान्छ होला क्या?
त्यही भने यो पास गर्ने ठाउँै छैन क्या, एउटा गाडी मात्रै छिर्छ। त्यो उताबाट आएको गाडीलाई अघि दाइले त अघिदेखि हरन दिइरहनु भएको थियो, अघिदेखि हरन दिइरहनु भएको थियो, उनीहरूले बाल नदिकन आइरहेको जस्तो।
त्यही त हरन दिइरहेको छ नि।
यहाँ स्केची छ भाइले भने जस्तो स्केची, माथिबाट पत्थर खसिहाल्यो भने दिमाग खराब।
Oi,
Entire road is water crossing. भाइ लुक आउटसाइड, तेरो नि सबै तातो भएको नि जाति हुन्छ बाहिर हेरेस् भने। के रहेछ भाइ रोड खै अनि
Thank God.
के भएको अरे भाइलाई? ल हेर्नु त गाइस यहाँ क्या खतरा झर्ना, ओहो गजब, दामी दामी दामी।
Finally, normal world.
तर बाटो चाहिँ सही आयो यता, यता सही आयो अहिले। पुरै भिर पहरा फुटाएर चट्टानहरू उ गरेर होइन बनायो। ल यहाँ हेरिदिउँ त कस्तो खालको छ बाटो। ल ठ्याक्कै पत्थर मुनिबाट कोतारेर बनाएको होइन, पहरो त्यस्तै भिर त्यस्तै उफ्रिएर। डह्रो बस्छ, डह्रो डह्रो बस्छ, डह्रो बस्छ, डह्रो।
I feel scared.
यहाँ त एकदम बाटो यता सबै लगिसकेको छ तल बगाएर, आधीभन्दा धेरै यति नै एउटा गाडीको चाहिँ बाँचेको छ।
Oh, mommy.
कसो गरेर दुःख सुख।
फुल कोइरालाले तपाईँलाई समर्पित गर्नुभएको।
जय बजरङ्गबली हनुमान। हेरौँ बाटो फेरि कति यस्तो बाटो कति देखाएको भन्नु ल। हाफ जति आइपुग्न आँट्यो मुक्तिनाथ जाँदा। अब रुक्से झर्ना एउटा फेमस कता कता देखेको आएको छ पहिरो। पहिरो त माथिबाट फ्रेस झर्नालाई रेडी छ है यता पानी। भिर पराएर माथिबाट कस्तो कस्तो बग्दै आएको तल खस्दै खस्दै सलङलङ। मैले यतिको माउन्टेन कहिले गएको थिइनँ।
We're going.
It smells yucky. तिमीहरू खोली खोली हेर्छौ नि गलाउँदो रहेछ।
You're not putting your pee on me.
ऊ मोर आयो अब।
You smell. Tell them you smell.
You smell like Justin's armpit.
No, say what comes after me?
Oh, what comes after May? No, April. What comes after April? साँच्चै नै अर्कैतिर आए जस्तै फिल भयो। अलिकति हिउँले ढाकेको डाँडाहरू देख्नु।
कस्तो उज्यालो कति मजाको भयो त अनि गाउँमा। It's better now. I can play songs better.
So guys, अहिले हामी मार्फामा बिसाएर मजासँगले चाहिँ नि लन्च गरेर अब हामी लाग्यौँ बाटो। बाइक ट्रिप गर्नेहरूले कतिजनाले अनि यताको पनि राखेको हुन्छ कि मुक्तिनाथ बाइक ट्रिप चाहिँ एउटा यो हुन्छ। अब यो बाटो हेर्दा त my God, म त यहाँ त त्यो अहिलेकै हिलो बाटो पनि होइन, एडभेन्चरको लागि त सही हो अब एकचोटि राइड गर्नलाई त। बाइक चाहिँ धेरै हेभी हुनु हुँदैन, मेरो जस्तो चाहिँ अलिक गाह्रो छ। जिएसए चाहिँ गाह्रै हुने रहेछ 1250, तर 700-800 सिसीको बाइक चाहिँ ठिक्क हलुको हलुको हुनु भने, नभए पनि हिरो एक्सपल्स सबैभन्दा बेस्ट। जोमसोम बजार आइपुग्यो गाइस अहिले होइन।
I think that's too much because
त्यहाँ तलतिर एयरपोर्ट पनि देख्यो, गजब। यो पनि ब्युटिफुल रहेछ, यहाँ पनि होटल भेट्नु भने त यहीँ पनि बस्दा हुने
यहाँ एयरपोर्ट पनि छ।
एयरपोर्ट यो अलिक एयरपोर्ट हो त्यो,
रहेछ। सानो एयरपोर्ट रहेछ, डोमेस्टिक टाइपको रहेछ।
जोमसोम एयरपोर्ट हो। पहिला यो रोड नहुँदाखेरि सबै यही त हो,
यही तर यहीँसम्म फ्लाइ गरेर अनि सामानहरू डुबानी हुने होइन यहाँसम्म, त्यही त होला।
यहाँबाट फ्लाइ। पहिला पहिला मुक्तिनाथ आउने मान्छेहरू यहाँसम्म प्लेनमा आउने, यहाँबाट अलिकति खच्चड घोडा
ल गाइस, अब हामी यहाँ कागबेनी छोडेर यता मुक्तिनाथतर्फ लाग्यो। यहाँबाट अब यस्तो उकालो उकालो हुँदै हुँदै ऊ माथि माथि जानु पर्ने रहेछ।
ओके, श्राद्ध गर्ने भनेको चाहिँ यही क्याबेनीमै हो नि, होइन?
तल। त्यो खोलामा हो क्या, त्यो बजारभन्दा तलपट्टि।
कागबेनीमा। लु त फापर मजाले फुलेछ अहिले, फापर फुलेछ सबै होइन। कस्तो मजाको दृश्य छ होइन। खासै पहाडतिर त त्यही फापरै त हुन्थ्यो नि त, धेरै माथि माथि त चिते फापर, अर्को कस्तो फापर होइन। जीवनको नौलो अनौठो अनुभव गर्यो होइन कान्छी, एकदम अनौठो अनुभव।
यस्तो त कहिले
अब एउटा त तीर्थ पनि गर्यो, अर्को चाहिँ यो एडभेन्चर अनौठो पनि गर्यो। दाइले हिजोदेखि भन्नु त भन्दै हुन्थ्यो, मैले त्यो अभियसली भिडियोमा हेर्दा इन्टायर रुट देखेको हुँदैन नि त, कता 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 कताको झल्को देखेको हुन्छ। तर यस्तो अनि अर्को कुरा अब गोप्रोहरू वाइड एङ्गल क्यामेराबाट खिचेको हुन्छ, अनि यहाँ भए जस्तो फिल तपाईँहरूलाई पनि पाउनुहुन्न जसले हेरिरहनु भएको छ अहिले। मेन घरहरू होइन हेर्छौँ है साथी हो। एक्चुअल पहिलाको अब चिसो छल्ने हावा छल्ने हिसाबले बनाएको घरहरू होइन।
Mommy, my seventh birthday.
अब एसी heater हुन्थेन, त्यो हिसाबले बनाएको बस्ने घरहरू क्या। समरमा पनि त्यति गर्मी नहुने, अनि चिसोमा पनि भित्र न्यानो भइराख्ने तातो। स्याउहरू फलिरहेको छ मजाले लटरम्मै। हामी आइपुग्यो मुक्तिनाथ होइन। मैले चाहिँ दाइको ट्रेकिङ ब्याग भिरेको छु गाइस। अब लाग्यो हामी मुक्तिनाथको उकालो होइन।
राधे कृष्ण राधे कृष्ण।
राधे कृष्ण राधे कृष्ण, जय लक्ष्मी नारायण, जय श्रीमन नारायण। यहीँबाट यस्तो छ, बी केयरफुल। अब हामी जाने उकालै उकालो माथि। ल यहाँबाट चाहिँ दुईवटा घोडामा यिनीहरूलाई बसाएर लाने, हामी चाहिँ सकभर हिँड्ने कोसिस गर्ने हो क्या होइन। हजुर ए ल ल हेर्नु त, हाम्रो बेबीले अब फर्स्ट टाइम घोडा राइड गर्ने भयो। यसो घरले हेर्नु त कि
ढोकिकन नानी पाप नलागोस् भन्नु।
गुड जब।
म कसरी try?
म चढाउँछु, हामी हेल्प गर्ने हो अनि Together हुन्छौँ हामी।
What if I hurt it?
उहाँ हेर, उहाँ बेबीले कसरी समात्ने ठाउँ हुन्छ। You just have a place to hold. A there you hold tight, that's it. उहाँ हेर, you
Hold tight.
Hold tight गर्ने हौ
Scary.
Relax, relax.
यहाँ। It's okay बहिनी, you can be fine.
No, no.
टोपी लाउन बेबी कपालले चाहिँ पन्छा।
ल ल हुन्छ बहिनी, गुड भएको छ, केही छैन, यो फाइन गर्ल।
ए बुइनी भइन। ए
ल अगाडि हेर्ने, पर पर हेर्ने। ल
हिँड्नु भन्दा हुँदैन
हुँदैन। अलिअलि त अल्टिट्युड पनि लाग्यो होइन। केटाकेटीहरूलाई लिएर ऊ पर पुग्यो, पर्खिनु भने कान्छी हिँड्न नसकेर ऊ पर पछाडि नै रहिन्। मैले चाहिँ त्यहाँ केटाकेटीलाई रोकिदिनु एकछिन भन्नको लागि हतार हतार गरेर आएँ होइन। कुद्दै कुद्दै उकालो छ। ल एकछिन मम्मीलाई साह्रो पऱ्यो अरे, एकछिन पर्खी भाइ, एकै सेकेन्ड ल। होइन तपाईँहरू छिट्टो हिँड्नुहुन्छ। बहिनी ठिकै छ? अब अलिक फिल बेटर भयो?
म त्यति त हिँड्दा हुन्छ त, त्यति त हिँड्दा हुन्छ।
नानी बाबुलाई ठिकै छ अहिले, त्यहाँ माथि बस्नु पाएर। मलाई I'm okay अहिले, अदुवा खाएँ छोर्पी।
बाबा मलाई भिडियो सेन्ड गरिदिनु हो।
ल ल सबजनालाई घोडामा बसाएर, कान्छीलाई पनि त्यहाँ मैले घोडामा बसाएको छु होइन।
मेरो त्योबाट खिचौँ न अहिले भिडियो।
मलाई चाहिँ अलिक डिजी फिल भयो भने मात्रै म चढ्छु, otherwise I'm gonna be okay होइन। यसो गरेर जाउँ। ल के छ यहाँ मुक्तिनाथ दर्शन यसरी नै गर्ने हो,
मुक्तिनाथ दर्शन गर्न कर लाग्यो न।
यसरी नै गर्ने हो। ल त मैले चाहिँ यहाँ चढेको छैन। ल त्यहाँ हाम्रो फुच्चे, ल हेर्नु त, ओ गुड जब। मैले यो सिँढी, मैले सिँढी सिँढी जाँदा हुन्छ?
होइन यही हो, सिधी सिधी जानु त हुन्छ।
अँ
यता घोडा जाऊँ न नि।
अँ यताबाट
हजुर, घोडा चढेपछि
लु नि त। अहिले चाहिँ नि मुक्तिनाथ जाने क्रममा होइन,
हजुर
माथि अलिकति उकालो त चढ्दै थिएँ, तर बानी नभएर यो छिटो हाई लाग्दो रहेछ, अलिकति रिगाटा लागे जस्तो, पसिना आए जस्तो फिल हुने के छिटो। अनि त्यतिमा चाहिँ अब घोडै चढिदिउँ, सकभर त कष्ट गरौँ नै भन्ने इच्छा थियो होइन। के हुँदैन हो, साह्रो माया लाग्यो नि मलाई, दया लाग्यो कि यस्तो लाटे मान्छे चाहिँ घोडामा बसेर दया लाग्यो नि त, दया। भनेपछि हजुरहरू त यो त दिनमा कति धेरैचोटि गर्नु पऱ्यो सकास माथि तल होइन?
यो त धेरै गर्नुपर्छ। आज त यो फर्स्ट एउटा मात्रै हो अहिले,
ए ए ए
मान्छे आएन तरबाट।
अँ है, 1 2 3 4। I feel bad Arjun, I really feel bad. पेट गर्दा केही हुँदैन, कति शान्त छ।
उसको नाम के हो?
यसको नाम छुँदा हुन्छ त, ऊ भाइले त पेट गरिरहेछ। ल मुक्तिनाथ धाम हामी आइपुग्यो, अलिकति माथि सिँढी चढेर है, घोडा अलिकति चढ्यो। परको दृश्य यस्तो छ। यहाँ दाईहरूले हामीलाई धेरै सहयोग गर्नुभयो। हामी आयो मुक्तिनाथ धाम। बिस्तारो गएर पाइला टेक्दा हुन्छ के हो त? होइन हुन्छ दाई, हुन्छ हजुर।
हुन्छ।
ल यहाँ चाहिँ नि प्रवेशद्वार, यता मुक्तिनाथ मुक्ति क्षेत्र मुक्तिनाथ भनेर आइपुग्यो हामी। बिचमा रोकेर अलिकति पूजाको सामग्रीहरू किन्यो, अब त आइपुगिहाल्यो भनेर। ऊ घन्टी बजाइदिउ न भाइ पनि, भाइ घन्टी बजाइदिए आइपुग्यो हो। त्यसरी होइन हौ, यसरी। जय श्रीमनारायण, जय जय Shrimannarayan. Not everybody can come here, okay? You have to be super fortunate, super lucky to be here. So बजाउँदै बजाउँदै घन्टी बजाउँदै बजाउँदै जय जय श्रीमनारायण, जय शम्भु हर हर महादेव। ल माथिबाट आएको पानीको वेग त्यस्तो छ बाबु, पर्खे। ल नमस्कार सर, सन्चै आरामै हुनुहुन्छ? ठिक छ ठिक छ। ल अब हामीले भनेको चाहिँ नि, ल हामी आइपुग्यो ठ्याक्कै मुक्तिनाथ मन्दिर अगाडि त्यहाँनिर हाम्रो धाराहरू ठक्कै छन् होइन। यहाँनिर हाम्रो दुईवटा कुण्डहरू छन्, त्यहाँ आएर हामीले डुब्की मार्ने हो। ल जय श्रीमनारायण। ल गाइस, अहिले ठ्याक्कै म मुक्तिनाथ क्षेत्रमा कपडा सपडा पनि फेरिसक्यो। अब यहाँ होइन 108वटा गाईको मुखबाट आइरहेको पानीबाट चाहिँ होइन धाराबाट चाहिँ स्नान गर्नको लागि अनि यता भएर सिन्चित भएर आइसक्यो। यहाँ लकरको व्यवस्था रहेछ, जे होस् ताला लिएर चाबी लिएर आउनुभयो भने लक लिएर आउनुभयो भने मैले ल्याएको थिएँ तर गाडीमा छोडेँ क्या, अदरवाइज यहाँ सामान राख्दा हुन्छ। तर पनि यहाँ धार्मिक स्थल हो, त्यस्तो साह्रो केही नहुनुपर्ने। ल ल यता 108वटा धारा यहाँ हेरिराखौँ अहिले पहिले होइन। अहिले कुद्दाखेरि त आफ्नो हालत के हुने हो थाहा छैन। यहाँबाट बिटिङ कुदिन्छ पर समय अनि मन्दिर त्यहाँ बिचमा दर्शन गर्नको लागि है त। अनि कुण्डहरू त्यहाँ छन्। त अब पहिला चाहिँ स्नान गर्नतिर लागौँ, तर पहिला नानी बाबुहरूलाई गरिदिउँ जस्तो लाग्यो। अहिले कान्छी आइज बहिनी लड्लेस् बिस्तारै। जय श्रीमनारायण, जय श्रीमनारायण, जय जय श्रीमनारायण। ल त लड्नु चाहिँ। जय श्रीमनारायण, जय श्रीमनारायण, जय श्रीमनारायण,
एकछिन फ्रोजन भयो।
जय श्रीमनारायण, जय श्रीमनारायण। राधे कृष्ण राधे कृष्ण राधे कृष्ण, हर हर शम्भु बोलेन। नारायण पानी ओ आज खान्ছি। जय श्रीमनारायण, हर हर शम्भु जय। हो त मुक्तिनाथको 108वटै धारामा चाहिँ नि स्नान गरियो, त्यहाँबाट दुइटै कुण्डमा पनि स्नान गरियो। चेन्ज गरेर यस्तो भएको छु म। मेरो मुइया त्यहाँ यस्तो भएको छैन, अलिकति अनुभव सोधिहाल्छु 2 सेकेन्ड होइन। के छ त अनि कस्तो फिल भइरहेको अहिले?
मजा फिल भयो। पहिले चाहिँ झन्डै फ्रोजन भयो, अहिले लुगा फेरेपछि फेरि जाडो हरायो।
अहिले ठिक छ, ल सही छ, एकदम फिल गुड भएछ। अब भनेको हाम्रो चिसो कपडाहरू राख्ने, नानीहरूलाई चाहिँ यसरी पानी छर्किदिने किनभने चिसो लाग्छ भनेर। अनि आजको हाम्रो यात्रा सफल भयो, फलिफाप भयो। ल हामी अहिले मुक्तिनाथ दर्शन गरेर ओह्रालो लाग्ने क्रममा 3जना मात्रै यताबाट बाबुलाई उपर घोडामा पठाएको छौँ। उहाँ अङ्कलले पर्खेर बस्नुभएको थियो, अघि हामीले आउँदाखेरि उहाँले पर्खेर बस्छु भन्नुभएको थियो, उहाँले पर्खेर बसिदिनु भयो, उहाँलाई एकदम धेरै धेरै धन्यवाद।
हिजो बनाइएन तर।
यहाँबाट अब ल हुरेर लडेर एकदम कन्ट्रोल गरेर समातेर ल please. Good morning, this is the next day guys. हामी हिजो बेलुका मुक्तिनाथबाट तल आउँदा आउँदा मार्फासम्म चाहिँ आइपुग्यो। बाबुलाई अलिक सन्चो भएन रातभरि, उसलाई चाहिँ एकदमै गाह्रो भयो, त्यो भएर प्रपरली सुतेको छैन। हिजोकै गेटअप छ, किनभने सोच चाहिँ आज यदि एभ्रिथिङ सही भयो भने म्याग्दीमा गएर हट स्प्रिङमा बस्ने भन्ने छ, त्यहाँबाट चेन्ज गरौँला भन्ने छ। But let's see how things goes. बाहिरको भ्यू हेर्नुहुन्छ भने यस्तो ब्युटिफुल छ, यस्तो राम्रो छ होइन। त्यहाँ माथि हिमाल देखिन थालेछ होइन। यहाँबाट अहिले हिमाल देख्यो मजाले उघारो भएर कस्तो गजबले हिमाल देख्यो। तपाईँहरूले त्यहाँ देखिरहनु भएको छ कि छैन होइन। चुचुरो माथि टक्कसँगले धौरागिरी होला भन्दै हुन्छ त अहिले, साँच्चै मजाले देख्यो काइदा। That was good. हिजो चाहिँ नि एकदम बादलले सबैतिर ढाकेको थियो, अलिकति पनि देखेको थिएन।
होइन यहाँ त्यही त हो नि। यो त फेरि ग्लेसियर मेल्ट भएर आएको पानी भन्दै हुन्छ क्या त अहिले माथिबाट एकदम। हेर्नु कस्तो सङ्लो छ क्या, सेतो पग्लेर आएको। ल पहिरोले बाटो बन्द भएको अवस्था छ अहिले। यहाँनिर यति पन्साउँदै गरेको अवस्था, पन्सेर बाटो खोलेपछि त जान मिल्यो। क्या राइटतिर चिपेको ठिक रह, लेफ्टतिर त अहिले म तातो पानीमा आएँ हल्का, यहाँनिर चिसो पानीमा चाहिँ नि भिजेर। त्यो कुण्ड एउटा उता छ, उताको अति तातो जस्तो लाग्यो, यताकोमा हल्का चिसो पानी लगाएको भएर अलिक बेटर छ कि। So I'm gonna give it a try. अनि त्यस पछाडि केटाकेटीहरूले के गर्ने हो उल्सी होइन। पहिला चिसो पानीमा पखालेर तातोमा चुपेर पानीमा फेरि एकचोटि पखालिदिएर फेरि अर्कोमा गयो। एउटा बस्छ नि अघि बसेकै त हो नि त। Let's try the other one now. ल अघि पनि गरेको भने पनि एकछिन, अब अर्कोमा गएर बस्नुपर्ने हुन्छ एकछिन। Not bad. Om नमः शिवाय। ल गाइस तातो पानीमा बस्यो दुइटै कुण्डमा, नुहायो ओऱ्यो, लुगा फेरि।
यो वेदर क्लियर भयो।
अघि बिहान त्यही हिजोकै लुगा रिपिट लगाएको थियो नि त, आज यहाँ बसिन्छ भनेर नुहाइन्छ भनेर मजाले पर्फेक्ट भयो। अब चाहिँ नि कुस्मामा पुगेर खाना खाने, त्यहाँबाट पोखरातर्फ लाग्ने। ब्याट्री पनि होइन, मेमोरी सकिन लागेको छ, ब्याट्री त होइन, मेमोरी सकिन लागेको छ। सो हिजो देखेको बाटो हो मोस्ट लाइकली। Let's see. पछाडिको हालत यस्तो छ, तल हेर्नु भयो भने त्यस्तो छ, सँगै खोला यहाँ चाहिँ यस्तो छ। लगेर त्यो मेन्टेन गरेर जहाँ गयो भने मात्रै, नभए अदरवाइज क्या यार, यो अगाडि लाग्यो क्या, पछाडि थियो नि त, कस्तो दिमाग खराब।
ओभरटेक गर्नु क्या।
हामी निस्किसक्थ्यौँ यतिखेर। हुन्छ तर यो त्यही मान्छे आउनु चाहँदैन नि त, सम्म थियो भने अहिले आउँथ्यो मान्छे।
पोखराको बाटोमा त
गाह्रो छ, बल्ल बल्ल खोल्यो, ओह्र ओह्रसम्म जाम कहाँसम्म छ
यताबाट गाडी आएपछि यताको मान्छे कति खुसी हुन्छ क्या, अब खोल्यो भनेर।
के गर्ने। अब खोल्यो भनेर हो नि। ओ my God, अझै हामी त टाइमिङ त सही भएछ क्या रे दाइ।
हो नि, तपाईँ अझ त्यो माइक्रोले हामीलाई डिस्टर्ब गर्दै नि त।
नभए त हामी निस्किसक्दै थियौँ नि त।
यताको गाडी उता जान थालेको त हामी कति बेर पर्नु पर्ने हो नि त। अनि
ओहो, यो त धेरै टाइम लाग्छ, यताबाट उता जानेको त खाजा खाएर आयो हुन्छ। हेर्नुहोस् न, बल्ल गएर सक्यो, थोरै ओह्रसम्म होइन जाममा। अगाडि माइक्रो बस फसिदिएर दिमाग खराब होइन, त्यो माइक्रो बसलाई निस्किनलाई थोरै साह्रो परेन। ल गाइस, अहिले हामी छौँ कुस्मामा। कुस्मामा चाहिँ खासै बन्जी जम्पिङ, स्काई साइक्लिङ, अनि त्यहाँ यसै माथि माथि कुदाउने, अनि त्यहाँदेखि के अरे तिमीहरूले भनेको के अरे नामै बिर्सेँ मैले त।
What's sky cycling?
जिप लाइन
ए जिप Line, हेर त दिमागमा आएको जिप लाइन होइन, कचा कचा के के रह।
Zip line.
हामी चाहिँ यहाँ रोकेर खाना खायौँ, अलिकति बाबुलाई सन्चो पनि भएको छैन। यहाँको अलिकति खिचुप्ला भनेको थियो, तर अब टाइम पनि त्यस्तै छ, 4 बजी छ। त्यहाँ चाहिँ झन्डै हामीलाई 1.5 घन्टाभन्दा धेरै अलमल भयो कि खानपिनमा ताजा खाना बन्दै थियो नि त, त्यो भएर। अनि पोखरा पुग्नु छ। पोखरा पुगेर सामानहरू चाहिँ टिपेर हामी खासै आजको हाम्रो गोल चाहिँ नि पुग्ने चाहिँ चितवन पुग्ने थियो, तर अब let's see त्यो पोसिबल हुन्छ हुँदैन, we have to figure it out.